दर्शकबिन, यो कुनै कला चलचित्रको भिडियो घटना होइन। सुन्दा पनि कस्तो अचम्म लागेर आउँछ। प्रायःजसो हामीले विभिन्न समाचार सुन्ने गरेका थियौँ। महिला बलात्कृत भए, महिला यौन शोषण भए भन्ने कुरा खबर पाएका छौँ। हेर्नुहोस् त, आज महिला बलात्कृत यौन शोषण होइन कि पुरुष बलात्कृत यौन शोषणमा परेको कुरा हामी जानकारी गराउन चाहन्छौँ। पक्कै पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला। विज्ञान कोइराला नाम बताउने व्यक्ति करिब 10-11 वर्षको उमेरमा अपहरणमा परेका थिए र त्यसपछि 24 वर्षको बन्धक बनाएर विभिन्न यातना दिएर यौन शोषणमा गरिएको उनी बताउँछन्। उनका खुट्टामा चुरोटले डामेका दागहरू मात्रै छन् र पेटमा तलदेखि छातीसम्म चिरिएको देखिन्छ। 10-11 वर्षको उमेरमा काठमाडौँ सानेपा पुगेका बेलामा उनलाई एक कालो गाडी, अपरिचित गाडी आएर उनलाई 3 जना अपरिचित व्यक्तिले उनलाई अपहरण गरेका थिए। उनको अपहरणपछि उनी कराए, रोए, चिच्याए, कतै पनि उनलाई छोडेनन्। एक भर्खरको बालक त्यति बेला म माथि के के भइरहेको छ जस्तो लाग्थ्यो। सुनसान बन्द कोठामा आफूलाई बन्धक बनाएर राखिएको 24 वर्षसम्म एक कोठामा राखेर बन्धक बनाएको थियो। उनी म माथि यौन शोषण गरियो। यौन सम्पर्क गर्न नमानेपछि बिलेटले चिर्थे, चुरोटले पोल्थे, विज्ञान बताउँछन्। अहिले उनको उमेर 34 वर्षको भयो। उनले 24 वर्षसम्म कतै पनि बाहिर निस्किन दिएका थिएनन्। घरमै एक बन्धक कोठामा राखिएको थियो। विज्ञान भन्छन्, 24 वर्षसम्म मैले घाम कस्तो हुन्छ, आकाश कस्तो हुन्छ, तारा कस्तो हुन्छ, पहाड कस्तो हुन्छ र आफन्त कस्ता हुन्छन्, साथी कस्ता हुन्छन्, मैले केही पनि पत्तै पाइनँ। त्यो बन्धक कोठामा धेरै भाग्न खोजे, भाग्न खोज्दा पनि चक्कुले खोपिदिन्थे, तर म असफल भएँ, कहिल्यै भाग्न सकिनँ। उनी आफ्नो बुवा आमा, आफन्त, दाइ भाइ कसैको नाम पनि र साथीहरूको नाम पनि अहिलेसम्म उल्लेख गर्न सक्दैनन्। मात्र आफ्नो नाम विज्ञान कोइराला हो भनेर र घर खोटाङ हो भनेर मात्र भन्न सक्छन्। पक्कै पनि विज्ञानमा एउटा यति छाप बनिदिएको छ, उनको दिमागमा धेरै असर गरेको छ। अरे केही कुरा पनि सम्झेर बोल्न सक्दैनन्। दिमागमा असरको कारणले उनलाई साह्रै अप्ठ्यारो बनाइदिएको छ। जब विज्ञान 24 वर्षसम्म बन्धकमा बाँधिएपछि उनी बिरामी हुँदै गए, कमजोर हुँदै गए। उनको शरीरले काम नलाग्ने भएपछि उनलाई एक घना जङ्गलमा छोडेको थियो। पक्कै पनि नेपालगञ्जबाट हामी उहाँको भिडियो प्रस्तुत गरिरहेका छौँ। नेपालगञ्ज कसरी आए, उनी कसरी त्यस्तो ठाउँमा फसे, सम्पूर्णको विवरण उहाँबाट सुन्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। विज्ञानलाई पक्कै पनि विज्ञान एकदम अप्ठ्यारोमा हुनुहुन्छ, उहाँलाई धेरैभन्दा धेरै माया गरेर पक्कै पनि आफ्नै दाइ भाइ सम्झेर उहाँलाई न्याय दिलाउनका लागि हामी सम्पूर्ण उहाँको आवाज उठाउनुपर्छ भन्दै यो भिडियोलाई धेरै धेरैभन्दा सेयर गरेर सहयोग गरिदिनु होला, माया गरिदिनु होला, साथ दिनुहोला भन्न चाहन्छु। बाँकी उहाँबाट हामी केही कुरा सुनौ।
डीबीसी नयाँ खबर हरपल तपाईको साथमा। सब्स्क्राइब गरी नजिकैको बेल आइकन थिच्नुहोस्। धन्यवाद।
नमस्ते, म दीक्षा बुढा छेत्री डीबीसी खबरमा सम्पूर्णलाई स्वागत गर्दछु। आज हामीले यस्तो दुःख लाग्दो कुरा सुनाउँदैछु। दादा नमस्ते,
हजुर नमस्ते।
बोल्न सक्नुहुन्छ नि? अलिअलि सक्नुहुन्छ?
हजुर।
हजुरको नाम के हो थाहा छ?
हजुर, विज्ञान कोइराला,
विज्ञान कोइराला है। घर कहाँ हो थाहा छ?
खोटाङ।
खोटाङ थाहा छ। अनि हजुर कति वर्ष भयो त्यो पनि थाहा छ?
सायद 34-35 वर्ष भयो होला।
34-35 वर्ष भन्नुभयो है। अनि हजुर कसरी यहाँ आउनुभएको त्यो थाहा छ?
त्यो थाहा छैन। जङ्गलमा एकदम नसामा थिएँ, सुतिरहेको थिएँ। आँखा खुल्दाखेरि म जङ्गलको भित्र थिएँ, पहाडमा। त्यहाँबाट कमसेकम पनि म 5 घन्टा हिँडेर जाँदाखेरि बल्खु भन्ने ठाउँमा उत्रेको थिएँ। त्यहाँ सोधेँ मैले, यो कुन ठाउँ हो भनेर सोद्धाखेरि बल्खु भनेर भने। अनि त्यहाँबाट पैदल पैदल आएँ 1-1.5 घन्टा हिँडेर, अनि त्यहाँबाट फेरि एउटा ट्रक आयो, त्यसमा झनिएर अनि त्यहाँबाट फेरि यतातिर आएँ म।
अहिले तपाईँ कुन ठाउँमा आउनु भएको छ त्यो थाहा छ?
त्यो थाहा छैन मलाई।
नेपालगञ्ज आउनु भएको छ, नेपालगञ्ज निलसागरमा आउनु भएको छ है। अनि हजुरको यो घटना कसरी घट्यो थाहा छ?
म त घरभित्र पुग्दाखेरि यहाँ चोट लागेको थियो थोडा यहाँ कहाँनिर, अनि आँखामा पट्टी नै थियो।
त्यतिखेर
घर त त्यतिखेर घरभित्रमा थिएँ म।
कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर अपहरण गर्दाखेरि? कति वर्षको हुनुहुन्थ्यो?
तिनीहरूले त भन्थे 10-11को फुच्चेले के काम गर्न सक्ला र भनेर भन्थे।
ए, तपाईँ त्यो बाहिर निस्किन जानुभएको थियो काममा होइन, अर्थात् बाहिर निस्किनु भएको थियो 10-11 वर्षको उमेरमा। त्यतिखेर तपाईँ बजारमा काठमाडौँतिर हुनुहुन्थ्यो?
हजुर, म काठमाडौँ आएको थिएँ।
ए, काठमाडौँ जानुभएको थियो। अनि कतिखेरको टाइममा तपाईँलाई अपहरण गरे जस्तो लाग्छ? त्यतिखेर तपाईँलाई त थाहा थियो?
त्यो बेलुकाको टाइम थियो होला, 5 बजेतिर 6 बजेतिर।
ए, बेलुकाको टाइममा थियो है, 5-6 बजेतिर। अनि त्यतिखेर तपाईँको साथमा कोही पनि हुनुहुन्थेन?
कोही हुनुहुन्थ्यो,
कोही पनि हुनुहुन्थेन है। अनि कसरी आएको थियो तिनीहरू?
कालो गाडी थियो तिनीहरू,
कालो गाडी थियो। केटा थियो कि केटी थिए?
दुईटी केटी एउटा केटा थियो।
ए, त्यसमा मुख बाँध्यो, हजुरलाई घुम्टो ओढाइदियो, त्यसरी अपहरण आँखापट्टि बाँधेर लगेको।
हजुर।
ए, त्यसपछि कहाँ लग्यो त्यही पनि थाहा पनि भएन।
नै, म लगेको पछि पनि 1-1.5 घन्टापछि होस आएको थियो मेरो।
त्यसो 1.5 घन्टापछि होस आयो। अनि त्यसपछि अनि त्यहाँ कस्ता कस्ता यातनाहरू दिइन्थ्यो
त बुझिनँ मैले।
हजुरलाई? त्यहाँ लगिसकेपछि त्यहाँ महिलाहरूले जुन तपाईँलाई अपहरण गर्नुभएको थियो नि, उनीहरूले कस्ता कस्ता यातना दिन्थे?
त्यो 2-3 दिनसम्म त केही गरेनन् मलाई।
के गर्नु? सानोमा तपाईँ 10 वर्षको बेला, 10-11 वर्षको बेला तपाईँलाई अपहरण गर्यो। अहिले 34 वर्ष भनेपछि 24 वर्ष तपाईँलाई त्यहाँ एउटा बन्द कोठामा होइन, बन्द कोठामा राखियो, तपाईँलाई शासन दिइयो, विभिन्न यातना दिइयो, अनि यौन शोषणहरू त्यहाँ दिइयो हो, त्यो गरे।
हजुर हजुर।
अनि त्यसपछि सानोमा हुँदैखेरि तपाईँलाई यातना दिन थाले कि अलि ठुलो हुँदै, उमेर अलि ठुलो बढ्दै गएपछि?
नै, गएका 4-5 दिनपछि
4-5 दिनपछि पक्कै पनि उहाँले अलिकति दिमागले काम गर्दैन, हामीलाई पनि थाहा छैन, उहाँले जस्तो भने हामी त्यस्तै भन्ने हो। किनभने अलिकति दिमागले अलिकति काम गरेको भए आज उहाँलाई थाहा छैन म के बोलिरहेको छु, मलाई सानोमा मात्रै अपहरण गरेको मात्रै याद छ, त्यसपछि मलाई विभिन्न यातना मात्रै थाहा छ भनेर भन्नुहुन्छ। अनि त्यहाँ तपाईँले जस्तै तपाईँले भनेको नमान्दाखेरि उनीहरूले एउटा तपाईँलाई एउटा यातना त्यहाँ शोषण गरिन्थ्यो नि, ती शोषणहरू यातनाहरू नमान्दाखेरि कस्ता कस्ता यातना दिन्थे?
तिनीहरूले जबरजस्ती जबरजस्ती गर्थे, कपडा खोलिदिन्थे, अनि रक्सी पिलाउँथे जबरजस्ती, पिउँदिन भन्दा पनि हान्ने।
विभिन्न यौन शोषण गर्ने भए, त्यसपछि त्यसमा पनि विभिन्न यातना पिट्ने भए, नमानेको बेला पिट्ने, हान्ने, चुरोटले पोल्ने त्यस्तो गर्थे।
हजुर।
ए, त्यसपछि आमा बुवालाई त्यस्तो पीडामा कहीँ कतैबाट सम्पर्क गर्न पाउनुभयो कि पाउनु भएन, दाइ भाइ दिदीबहिनीसँग?
नै, त्यहाँ त भित्रको भित्र बाहिर निक्लिनै नदिने यस्ता 4-5वटा गेट लागेका थिए, गेटमा ताला हुन्थ्यो सबैमा।
त्यसपछि 24 वर्ष एउटा बन्द कोठामा राखियो। आमाको बाको बाहिरको वातावरण के, म कहाँ आएको छु, बाहिरको आकाश कस्तो, बाहिरको हरेक कुरा के, मानिस कस्ता भन्ने केही पनि थाहा थिएन?
हजुर, केही थाहा थिएन मलाई।
थाहा थिएन। त्यसपछि तपाईँलाई त्यस्तो ठाउँमा राखिसकेपछि बाहिर एउटा तपाईँ बाहिर यहाँसम्म कसरी आउन सक्नुभयो? उनीहरूले छोडे या तपाईँ भागेर आउनुभयो?
नै, उनीहरूले छोडे मलाई। यस्तो सेतो थैलीमा कपडा दिएको थियो, मेरो होस आउँदाखेरि सेतो थैलीमा कपडा साइडमा थिएँ, म यस्तै बेहोसमा परेको थिएँ, आँखामा पट्टी नै थियो। त अलिअलि थोरै थोरै होस आएको थियो मेरो। त उहाँबाट लड्दै लड्दै निक्लेँ म, जङ्गलै जङ्गल।
यसको मतलब तपाईँको शक्ति थियो, तपाईँको उमेर थियो, तपाईँको जवानी थियो, त्यतिसम्म उनीहरूले युज गरे हो, तिनीहरूले प्रयोग गरे हजुरलाई होइन। त्यसपछि तपाईँ
यो 4 वर्ष पहिलासम्म त धेरै नै युज गरेँ मलाई। यो जब मेरो यो के गरे पेट चिरेको थियो, त्यहाँपछि चाहिँ फेरि कम गरे तिनीहरूले।
पेट पनि चिरेको छ,
हजुर, पेट पनि चिरेको छ।
खै देखाउन सक्नुहुन्छ? ए हेर्नुहोस् त, सायद यो मृगौला तानेको पनि हुनसक्छ। तपाईँको पेट कस्तो हुन्छ?
त्यो एकदम दुखिरहेको छ पेट, पेट दुखिरहेको छ।
जस्तै तपाईँको पेट चिरेको, खै खोल्नु, पेट दुख्छ?
हजुर, पेट दुखिरहेको छ।
हेर्नुहोस् त दर्शकवृन्द, यहाँको पेट यस्तो चिरेको छ, खुट्टामा पनि पोलेको, एकदम चुरोटको हुन्छ नि त्यो आगोले पोलेको जस्तो छ, यस्तो छ। अनि त्यो तपाईँको एकजना पेट दुख्छ भन्नुभयो हो, अनि
हजुर, पेट दुखिरहेको छ, धेरै खानु हुँदैन, यहाँबाट सोला हान्छ, यहाँबाट सोला हान्छ, धेरै पानी पिउनु हुँदैन,
त्यसको मतलब मृगौला ताने कि? अनि
केही थाहा छैन।
चेकअप गर्नुपर्छ पक्कै पनि हामीले। प्लिज यो भिडियो जहाँबाट हेर्नु भएको छ भने विज्ञान अहिले एकदम अप्ठ्यारोमा हुनुहुन्छ उहाँ दादा, एकदम आफ्नो परिवारको अहिलेसम्म पनि थाहा छैन, आफ्नो घर खोज्दै ट्रकमा चढेर त्यो ठाउँबाट काठमाडौँबाट यहाँ आउनुभएको छ। यस्तो अवस्थामा आज नीलसागरमा राखिएको छ। हामी उहाँको भाइसँग पनि सम्पर्क भइरहेको छ नीलसागरमा। अब उहाँको भाइ पनि आउँदै हुनुहुन्छ। वास्तविक के हो त, अलिकति उहाँको दिमागले अलिकति उहाँले बोलेको कुराहरूमा त्यति उहाँलाई पनि थाहा छैन। उहाँको भाइसँग पनि हामी कुराकानी गर्नेछौँ उहाँको भाइ आइसकेपछि। अनि त्यो खानेकुराहरू पनि खाएको सबै बाहिर आउँछ है, पेट दुख्छ, तातो चिसो पनि खानु हुँदैन होला।
हजुर, चिया त मलाई घन्टा घन्टामा चिया लाग्दछ हेर्नु, नै चिया पिएन भने मेरो यहाँ तातिन्छ, फेरि यहाँ तातो न तातो हुन्छ अनि पागल जस्तो हुन्छु नि।
खानाभन्दा पनि हजुरलाई चिया चाहिन्छ, अरू खायो भने पेटमा नपच्ने, बाहिर आउने, पेट दुख्ने, चिया त अनिवार्य चाहिन्छ है।
हजुर, चिया चाहिन्छ मलाई। हजुर, चिया अनिवार्य चाहिन्छ मलाई।
के भन्न चाहनुहुन्छ त्यस्ता अपराधी जुन अब अहिलेसम्म त त्यो कुन अपराधी हो थाहा छैन, ती अपराधीहरूलाई के भन्न चाहनुहुन्छ, ती महिला अपराधीहरूलाई?
तिनीहरूलाई त दण्ड मिल्ने त बहुत राम्रो हो। अब कसैले देखेको छैन, मैले पनि चेहरा देखेँ भने मात्रै पहिचान्ने हो। तिनीहरूको घर कहाँ हो मलाई केही थाहै छैन।
तपाईँको अलिकति दिमागमा यिनीहरू यस्ता यस्ता थिए भने दिमागमा छाप छ कि छैन? फेस तिनीहरूको अब बोलिन्थ्यो होला नि त, तिनीहरू नेपाली बोल्थे कि अरू इन्डियन बोल्थे?
बोल्थे धेरैमा, अनि थोडा थोडा हिन्दी पनि बोल्थे, थोडा थोडा नेपाली पनि बोल्थे। आइमीहरू चाहिँ नेपाली थोडा थोडा बोल्थे, अकमकाएर बोल्थे आइमीहरू पनि। लोग्ने मान्छे चाहिँ बोल्दैन त्यो नेपाली पनि, इङ्ग्लिसमै बात गर्थ्यो नेपाली लोग्ने मान्छेले।
त्यस्तो तपाईँलाई के अलिकति ऊ छ, ध्यान अलिकति छ कि म इन्डियामा त्यस्तो शोषण भए कि बाहिर भयो कि अलिकति के छ शङ्कामा हुन्छ नि अन्दाजमा, इन्डियामा जस्तो लाग्छ कि नेपालमा जस्तो लाग्छ? तिनीहरूको सबै अब बाहिर जान नपाए पनि भित्रको वातावरण देख्दाखेरि
खै त्यो त मलाई केही थाहा भएन। पुरा झुम्मर झुम्मर लागेका 12-13 कोठाभित्रमा सब कोठा बन्द, म एउटै कोठामा रहने, भित्रै सन्डास बाथरुम।
कस्तो मलाई प्रश्न सोध्न पनि अप्ठ्यारो लागिरहेको छ दाजुको अवस्था देखेर। यो खुट्टाभरि चुरोटले पोलेको, पेटमा चिरेको, पक्कै पनि हामी अहिले खुट्टा देखाउन सकेका छैनौँ। यस्तो अवस्था छ। दाजुलाई केही पनि थाहा छैन। 10 वर्षको, 10-11 वर्षको उमेरमा अपहरण गर्यो, 24 वर्षसम्म एउटै बन्द कोठामा राखेर ती पापी, ती अपराधी महिलाले उहाँलाई विभिन्न यातना दिएर विभिन्न यौन शोषणमा राखेको थियो।
कस्तो सुन्दा पनि आङजिरिङ्ग भएर आउँछ। पुरुष पनि आज मैले सायद पुरुष यसरी यस्तो घटनामा मैले सुनेको पहिलो आज हुन त मैले पहिलोपटक देखेर पनि होला। अनि आज कोही आउनुहुन्छ? हजुरको भाइ आउँदै हो?
हजुर मेरो भाइ
ए, अनि भाइ, आमा, दिदी, बहिनी सबैको कुराहरू याद छ कि छैन?
छैन त्यो त।
छैन। मेरो भाइ कस्तो छ, मेरा आमा कस्तो हुनुहुन्छ याद छ?
आमा त मैले भर्खरको छोडेर आएको हो। आमा त भर्खरको केटी नै जस्तो हुनुहुन्थ्यो पहिला। अब
अहिले केही पनि थाहा छैन है। तपाईँको ट्याटु कसले हानिदिएको? ट्याटु छ त यो ट्याटु कसले हानिदिएको?
त्यो तिनीहरूले हानेका हुन्, मैले नाम बताएको थिइनँ आफ्नो।
के छ ट्याटु? ए, तपाईँको आफ्नो नाम बताउनु भएको थिएन?
हजुर त्यो आजबाट यही नाम हो भनेर तिनीहरू आइमीले लेखेको हो।
के हानिदिएछ? के दीपक हो?
हजुर दिपक हो।
ए, दीपक हान्दैछ है। दीपक एस छ है, आरएस, ए आरएस छ। अब घर जाँदा अब भाइ आउँदै हुनुहुन्छ, घर जाने हो? घर जानुहुन्छ नि?
हजुर घर जाने।
घर जानुहुन्छ। पक्कै पनि उहाँको स्वास्थ्यमा धेरै चेक जाँच गर्न आवश्यक छ। हामी उहाँलाई धेरै सहयोग गर्न आवश्यक छ, किनभने आज उहाँ एकदम अप्ठ्यारोमा हुनुहुन्छ। किनभने उहाँका हरेक यो शरीरमा भएका हरेक चोटको चेक जाँच गर्न आवश्यक छ। त्यसका लागि आर्थिक पनि चाहिने गर्छ। हामीसँग जोडिन सक्नुहुन्छ र उहाँको भाइ पनि आउँदै हुनुहुन्छ। उहाँको भाइको पनि हामी फोन नम्बर लगेर सहयोगका लागि उहाँको भाइको फोन नम्बर हामी राख्नेछौँ। उहाँलाई अझै पनि ती अपराधीलाई जसरी पनि उहाँको एउटा कहाँको केही पनि थाहा छैन, त्यही पनि यस्ता यस्ता थिए भन्ने त थाहा छ नि त है। त्यो थाहा छ नि, यस्ता यस्ता थिए भने एउटा आर्ट एन्ड क्राफ्टबाट पत्ता लगाउन सकिन्छ भन्ने एउटा छ नि, त्यसरी सकिन्छ। यस्ता यस्ता थिए भन्ने थाहा हुन्छ, सकिन्छ।
खै लोग्ने मान्छे थियो, बाल घुङ्रो परेको थियो त्यसको।
कतै देखे भने पत्ता जस्तै कतै तपाईँको आँखा अगाडि आयो भने चिन्न सक्नुहुन्छ नि है।
हजुर आँखा अगाडि आयो भने त चिन्न सक्छु।
ए सक्नुहुन्छ भन्दै हामीसँग जोडिन सक्नुहुन्छ। विज्ञान कोइराला खोटाङ भनेर भन्नुहुन्छ। आमाको नाम के हो, बाउको नाम के हो, भाइको नाम के हो, केही पनि थाहा छैन। तर एउटा मात्रै नामले आफ्नो नाम बिर्सिनु भएको छैन। सायद त्यो नाम आज उहाँले आफ्नो नाम थाहा पाएर उहाँको भाइले त्यो पोस्ट देखिसकेपछि मेरो दाइ हुनुहुन्छ भनेर खोटाङबाट नेपालगञ्ज आउँदै हुनुहुन्छ भन्दै हामीसँग जोडिँदै भन्दै पक्कै पनि यस्तो अवस्थामा रहेर पनि आज नेपालगञ्जमा उहाँ यस्तो यस्तो अप्ठ्यारो अवस्थामा रहेर पनि उहाँले नेपालगञ्जबाट हामीसँग जोडिनु भएको छ भन्दै आजको क्यामेराम्यान माया तामाङलाई विशेष धन्यवाद।